अहिले यो एउटा हाम्रो सक्सेस स्टोरी नै हो अनुदानमा। यसलाई हामीले अटोमेटिक पोटेटो प्लान्टर भन्ने गर्छौँ, स्वचालित आलु लगाउने मसिन। अब यसमा तपाईँलाई यो फर्टिलाइजर बक्स हो, यता सिड बक्स हो, सिड होपर, अगाडि फर्टिलाइजर छ हैन। र यो के छ भने हामीले हाम्रो कृषि औजार अनुसन्धान केन्द्र रानीघाटबाट 2-3 वर्षसम्म पारसजीलाई हामीले सबै कुरा यो प्रविधिको बारेमा जानकारी आफ्नै मसिन पठाएर उहाँ लगाउनु भयो र बिस्तारै बिस्तारै उहाँले सबै कुरा बुझ्नुभयो कतिको प्रफिट भइरहेछ के छ भनेर। र पछि हामीले र त्यसमा के गर्थ्यौँ भने अरे यो सरोजी यो एउटा रोल सक्सेस गर्ने मोडलको त्यो थियो, हामीले स्थानीय वार्डजीलाई अब पटक पटक लगाउन बेलामा, बिचमा खन्न बेलामा बोलाएर अनि उहाँलाई यसो 150को माला पनि लगाएर ताली पनि बजाएर अनि यसो पनि भनिदिन्थे, बापरे एक महिनादेखि त वार्डजीले फोन गरेको गरेको, मिश्रा सर मेरो फेटामा लगाउनुहोस् न भनेर। अनि त्यो हेराएर पछि त आलु धेरै राम्रो उत्पादन भएछ। अनि उहाँको सहयोगले उहाँले अनुदान दिनुभयो 50%मा होइन, फ्लेक्सिबल छ तपाईँहरूको अनुदान, जेमा पनि उहाँले यो 4 लाखको मसिनमा 2 लाख रुपियाँ उहाँले अनुदान पाउनुभयो स्थानीय सरकारबाट, अनि 2 लाख उहाँको आफ्नो लाग्यो। अनि उहाँलाई हामीले उहाँ जातको लोहार पनि हुनुहुन्छ, अनि उहाँलाई अलिकति टेक्निकल पनि हुनु पर्यो मसिनमा, उहाँलाई सबै कुरा थाहा छ। अनि उहाँले अनुदान पाउनुभयो। अनि त्यो अनुदान पाउनमा अलिकति म जोड्न चाहन्छु, उहाँले भन्नुहुन्छ, आफै भन्नुहुन्छ, अब झुटो फुसो कहानी छैन, त्यसैले हाम्रो भ्रमण अलिकति रियलिस्टिकली अरू पनि मूल्याङ्कन गर्नु होला। जस्तो गाउँ हेर्नुभएछ, एउटा चप्पल खुवायो अरे उहाँको, हो एक जोरा।
एक जोडा, एक जोडा।
अब यो म तपाईँको सचिवलाई पनि भन्छु, आफ्नो इडीलाई पनि भन्छु, हाम्रो प्रत्येक गोष्ठीमा यो कुरा भन्ने गर्छु।
चप्पल त खियो तर
तपाईँ भन्नुहुन्छ यान्त्रिकरण गर्ने 100 बिघामा जिरो टिलेज होइन, एउटा त भने त्यहाँ जिरो टिलेज अनुदानै हुँदैन। अर्को किसानलाई एउटै अनुदान लिनको लागि यो एक जोरा चप्पल र अरू पनि इन्टरनल कहानी हो, त्यो यहाँ नभनौँ हो, ल त्यो पनि छ, तर पनि छोडेन हामीले।
इन्टरनल कहानी।
र यति कार्यविधिको फाइल गरेर एउटा हामीले ल्यायौँ। र यसपालि के छ भने मैले आफ्नो मसिन रोकिदिएँ र अब आलु लगाउनु छ सर पारस ठाकुर, आलु लगाउनु छ पारस ठाकुर, आलु अनि 12 पर्सामा उहाँले 35 बिघामा लगाउनु भएछ र 15 दिनमा 2.5 लाख रुपियाँ कमाउनु भएछ। एउटा थपरी बजाएर नै मलाई लाग्छ It is a role model हो।
स्वागत गर्छु।
र अस्ति सचिव साहब आउनुभएको थियो, हाम्रो शबनम शिवाकोटी म्याम आउनुभएको थियो, डाक्टर राजेन्द्र मिश्रा सर आउनुभएको थियो, लाइभस्टकको भए पनि he is a very intelligent person.
Hello,
उहाँले कुराहरू यस्तै नै आलु कोरेर हेराएको छु, उहाँले भन्नुभयो कि हो यसरी प्रब्लम के छ, अनि उहाँले भन्नुभयो हामी त अनुदान माथिबाट फ्लेक्सिबल गरिदिन्छौँ, अब स्थानीयलाई त्यसो सिलेक्ट गर्नु पऱ्यो, हामीलाई थाहा हुँदैन कुनमा कुन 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 हुन्छ क्रप भनेर, कुरा ठिकै भन्नुभयो।
हम बानी न करे आलू पोला तो जाम ना यहाँ अथी त कथी बोला बाँसको
अब यो समस्या छ यान्त्रिकरणको।
होइन बादमा बाँसको लाउँ
अब तर this individual model should be adapted everywhere. मैले अस्ति आउँदा यो मोडल सहकारी सामूहिक यिनीहरूलाई छोड्नुहोस्, एउटा ठुलो किसानलाई हामीले यसरी, अनि उहाँले अहिले 35 बिघामा गर्नुभएछ नि, सानो सबै किसान 12 पर्छ र कहाँ गर्नुभएछ त तपाईँको जुन पिएमएमपीको कन्सेप्ट छ हिट the मान्छेले पत्याइसकेछ, अब त्यहाँको वार्डलाई पनि त्यहाँको मान्छेले झझगाइरहेछ।
सुन न एउटा छोड न।
So technology should be disseminated in this way. र यसबाट हामीले आलु लगाउनमा 97% खर्चको बचत हुन्छ, 80% समयको बचत हुन्छ। उहाँले कट्ठामा 500 रुपियाँ लगाउनु भएछ र एक कट्ठामा मिनिमम 3वटा लेबर लाग्छ जेनरल लगाउनको लागि। 200 रुपियाँ पनि राख्नुभयो भने 600 रुपियाँ, तर 200मा लेबर मिल्दैन, 300, 400, 500।
अहिले 500 रुपियाँ
कहाँ हुन्छ कुदालोबाट माटो, 500 रुपियाँ कुदालोबाट माटो कोरेर
मैले 200 नै जोडेँ भने 500 कोदालोबाट माटो चलाउनुको 1500 रुपियाँ र उहाँले 500मा गर्नुभएछ। अनि अस्ति सचिव साहब आउँदा उहाँले क्यालकुलेट त गर्नुभयो, झन् यो महँगो छ भन्नुभयो। मैले भने उहाँलाई 100 बिघा दिनुहोस्, होइन छ उहाँले भन्नु हो 100 बिघा दिनुहोस् 350मा झर्नुहुन्छ, 100 बिघा दिनु। उहाँले क्यालकुलेट गर्नु, उहाँको क्यालकुलेसन ठिक थियो, तेल र उहाँले घन्टामा एक घन्टामा 6 कट्ठा लगाउँछ, अनि उहाँले क्यालकुलेट गर्नुभयो।
थोरै ल्यान्डमा गर्नुभएको।
अनि उहाँले 350 गर्दा मैले उहाँलाई 100 बिघा दिनुहोस् 350 भइहाल्छ।
हो।
सो यो एउटा सक्सेस स्टोरी हो।
सर, यसको रेट कति छ?
4 लाख रुपियाँ पर्छ यसको।
होइन भनेको यसको कति प्लान गर्छ भन्ने।
यो घन्टामा 6 कट्ठा लगाउँछ, 6 कट्ठा। र यो त्यो डिपेन्ड गर्छ तपाईँको कस्तो जग्गा छ। अब हामीसँग त ठुलो प्लट भयो भने झन् इफिसियन्सी बढ्छ, तर यहाँ सानैमा घुमाउनु पर्छ,
जग्गामा।
सानैमा घुमाउन टाइम लाग्छ।
हाम्रो त समस्या त्यो हो। त्यसैले 6 घन्टामा 6 कट्ठा।
यसमा के छ सचिनजी, एउटा चाहिँ नि जस्तो ठिक छ यो मेसिन किसानजीहरू तपाईँले पनि 3-4 वर्ष त्यसलाई फिल्डमा ट्रायल गर्नुहुन्छ, त्यसपछि मात्र किसानका डेसिमिनेसनमा जान्छ। भन्दाखेरि अहिले चाहे त्यो पालिका हो चाहे ज्ञान केन्द्र हो, त्यही मेसिनहरूलाई जसलाई चाहिँ नि हामीले डेमोन्स्ट्रेसन गरेका छौँ त्यसकै स्पेक अनुसार त्यसको क्वालिटी अनुसार गरिदियो भने बेस्ट हुन्छ। किनभने अहिलेको पालिका या ज्ञान केन्द्रहरूले जुन स्पेसिफिकेसनहरू दिइरहेको छ सायद यो मेसिन मिट गर्दैन त्यसमा कि अर्कै लो स्ट्यान्डर्डको आयो भने जुन अहिले यसले एफिसियन्सी दिइरहेको छ, यसको एफिसियन्सी त्यो मिट गर्दैन, अनि त्यहाँ किसानहरूलाई त प्रब्लम हुन्छ नि।
ठिक गर्नुभयो।
त्यस कारणले एउटा स्ट्यान्डर्डाइजेसन गर्नु जरुरी छ एकदमै। यो एकदमै नितान्त आवश्यक छ किसानहरूलाई।
यस्तो छ, यस्तो छ,
अहिले धेरै मान्छेहरू किसान दाजुभाइहरू त्यस्तो अनुदानको चक्करमा परेर अहिले धेरै मेसिनहरू थन्केको अवस्था छ, धेरै मेसिनहरू छ।
सही कुरो।
यथार्थ कुरा किसानज्यूहरूले भोगिरहेको कुरालाई मैले चाहिँ राखिदिएको हो।
यस्तो छ,
त्यस कारणले हामीले जुन पनि मेसिनहरूलाई विशेष गरी अनुदान दिने काम भनेको प्रदेश सरकारको हो, एवं सङ्घीय सरकारको पनि कृषि मन्त्रालयका यो अन्य अड्डाहरू अफिसहरू छन्, स्थानीयहरूको छ। उहाँहरूले चाहिँ नि कुन हामीसँग नागसँग या यसको चाहिँ नि अब सचिनजीले गर्नुभएको छ कृषि औजार अनुसन्धान केन्द्र रानीघाटले गरेछ भने रानीघाटसँग परामर्श गरेर
औजार अनुसन्धान सिफारस
यस
त्यो मेसिनलाई लिएर आइदियो भने बेस्ट हुन्छ।
यस्तो छ।
त्यो चाहिँ नि मेरो
हो
न कि
भनाइ।
यो
रोटाभेटर पाउँछ थ्रेसर।
सबभन्दा गुड, राम्रो
सबभन्दा राम्रो कुरा
त्यसलाई चाहिँ नि अब उहाँहरूले के गरिदिनुहुन्छ, एउटा कुनै पार्टी छ या डिलर छ
राम्रो कुरा यो।
त्यही पार्टीको कारणले पाइरहेको छ होइन, राजनीतिक दलले गर्दा
त्यही भनिदियो गरिदियो, अनि एकचोटि त्यो मेसिन आयो फिल्डमा गयो, अर्कोचोटि किसानको घरमै थन्केर जाने हो त्यो।
जान्दैन।
अब त्यहाँ त इन्भेस्टमेन्ट त किसानको पनि गयो नि, अनुदानमा भनिदिनुहुन्छ 80% 50% केही त किसानको गयो नि, त्यो थन्केर जान्छ। त्यस्तो चाहिँ नि हेर्ने हो भने अहिले एउटा म वर्कआउट गरिरहेको छु, डाटा निकालिरहेको छु, खर्बौँ रुपियाँ चाहिँ त्यसरी वेस्ट भएको छ राज्यको, त्यो चाहिँ खतम, केही काम लागिरहेको छैन, न सङ्घको गइरहेछ, न प्रदेशको गइरहेछ, न स्थानीयको गइरहेछ।
म त्यसमा सरलाई अलिकति म त्यसलाई नै जोड दिन्छु। सरले भन्नु हो, हामी रेकमेन्ड गर्छौँ कसलाई, जसमा हामीले काम गरेछौँ।
हो हो, त्यही गर्नु पर्यो।
यो यस्तो हजारौँ मसिन होला, तर जुन तपाईँले एकदम सान्दर्भिक कुरा भन्नुभएको छ र अनुदानको पनि स्पेसिफिकेसन हामीले नै बनाउँछौँ या उहाँहरूले बनाउनुहुन्छ, हामी जुनमा काम गरेछु त्यही प्रमोट गर्छौँ।
हो हो, हजुर हजुर, हो, त्यही भन्नु
अर्को जुन भन्नुभयो कि खर्बो गएछ, अस्ति उहाँहरूको अनुदानको म भन्छु, अस्ति सचिवजी पनि आउनुभएको थियो, मैले भने डाइरेक्ट सब्सिडी नदिनुहोस्, तपाईँ डाइरेक्ट सब्सिडी नदिनुहोस्, गिभ इनडाइरेक्ट सब्सिडी, लोन दिनुहोस् र इन्ट्रेस्टलाई कम गर्नुहोस् अनि अपलोड हुन्छ होइन। अर्को कुरा उहाँहरूको पनि के छ भने अहिले पहिले मैले नै स्पेसिफिकेसन बनाएको 2.5 करोड 2 करोड, ल अब अहिले के छ अनुदानमा 40 लाख 30 लाख। सो that is the त्यही कहानी। अर्थ मन्त्रालयले पनि हाम्रो लेबर जस्तै, हाम्रो नार्को लेबर जस्तै अर्थ मन्त्रालयले यो अनुदानमा पनि पैसा काटेको, किनभने सदुपयोग भइरहेको छैन।
कटौती गर्दै जानु।
अब यो कहानी त एक जोडा चप्पलको कहानी हो, एक जोडा चप्पल खुवाएछ। अनि म नभएको भए यो प्रत्यक्ष होइन, म नभएको भए त्यो यो पनि आउँथेन।
हो हो
आज उहाँले 35 बिघामा 2.5 लाख रुपियाँ त्यो कुरामा भनिराख्नुहुन्न, म प्रत्यक्ष भन्छु 15 दिनमा 2.5 लाख। यो मोडललाई हामी एडप्ट गर्ने कि त्यो सहकारी या सामूहिकमा हामी फसेर जाने?
सर फाइल यति मोटो भयो, अब मेरो छोराले चाहिँ फाइल यति फालेर अब मलाई चाहिँ अनुदान
किनभने अहिले नयाँ नौलो सुन्नु न,
म च्याती दिन्छु भनेर भन्नु न, अलिक कुल बस्नुहोस्।
चाहिँदैन।
होइन अहिले कस्तो छ भने नि, जस्तो यो हजुरले टेस्ट नाक चाहिँ एउटा भेरिफिकेसन गर्ने कुनै पनि टेक्नोलोजीलाई, अनि त्यसपछि डेसिमिनेसन जाने हो। अहिले त दिनौँ एउटा नयाँ कम्पनीहरू आइरहेको छ, तपाईँले यसमा गर्नुभयो। अहिले पोट्याटो प्लान्टर र पोट्याटो डिगर यो दुइटा छ पोट्याटोकोमा। त्यो प्लान्टर र डिगरमा यति कम्पनीहरू आएको छ कि एकचोटि चलायो भने दोस्रोचोटि त्यो चल्दैन। तर यहाँ त के भन्छ अनुदानमा, म त पोट्याटो प्लान्टर दिइरहेको छु, पोट्याटो डिगर दिइरहेको छु, प्रचार प्रसार, तर त्यो किसानले युज गर्न सकिरहेको छैन नि। त्यसको लागि तपाईँहरू अग्रसर हुनु पऱ्यो कि आज जसरी जुन किसिमले आज यो भनौँ न सबैको सबै सरकारवालाहरूलाई लिएर संयुक्त रूपमा हामीले फिल्डमा हेरिरहेछौँ।
हामीसँग पनि समन्वय,
यहाँ हेर्दाखेरि बाई सिइङ is believing हो, हामी जे हेरिरहेको छौँ त्यसमा विश्वास गर्ने हो नि। त्यस कारणले यो मेसिनले भेरिफाई गरिसकेको छ, या 35 बिघामा लगाइसकेको छ, उहाँले 4 लाखमा लिनुभयो, 2 लाख स्थानीयको गयो, 2 लाखको उहाँको गयो, सुन्नु, 2
किसानको फोन नम्बरहरू पनि छ, म सरलाई जोडेँ, किसानको फोन नम्बरहरू पनि छ 4 मोहन।
त्यहाँ मात्र सम्पर्क गर्नु।
लाख स्थानीयको गयो, 2 लाख उहाँको गयो, उहाँले 15 दिनमा 2.5 लाख कमाइदिनु भयो, प्रफिटमा 50,000 हुनुहुन्छ। अहिले देखियो नि त।
यस,
त्यो यस्तै क्लोन डुप्लिकेट कपी त बनाउनु पऱ्यो नि त, मान्छे अरूहरू पनि आउनु
देशको लागि त फाइदा भयो नि त।
अरू अरू पनि ठाउँमा यस्तै यो model he is a success model.
पऱ्यो। अब पारस ठाकुरजी जस्तो, मैले त्यही भने पारस ठाकुरजी जस्तो हरेक पालिकामा हरेक वार्डमा एकजना आउनु पऱ्यो कि, अनि त्यसपछि मात्र प्रमोट हुन्छ। र यो प्रमोट गर्नलाई स्थानीय र विज्ञान केन्द्रले गर्नु पऱ्यो कि।
अब यसबाट लागेको आलु अहिले हामी अलिकति खनेर हेराउने, अहिले लागेको छ आलु, हामी त्यो अलि हेर्ने हामी।
होइन सर, यसमा के गर्नु पर्यो अब जस्तो
परिचय दिनु।
मेरो नाम पारस ठाकुर हो, फेटा गाउँपालिका वार्ड नम्बर 1 त्रिवेणी। म चाहिँ आलु खेती गर्ने किसान हो।
अहिले यो नयाँ प्रविधि र नयाँ मसिन तपाईँले पाउनु भएको छ, यो कसरी पाउनुभयो र के के फाइदाहरू छ तपाईँको यो खेती गर्दा?
अब यो मसिन पाउनुमा त यो मसिन किनकि भारतमा बन्ने हो, त्यहाँबाट ल्याउँदा अब एउटा मसिन ल्याउँदा मलाई चाहिँ धेरै कठिनाइ भयो। त्यो कठिनाइको चाहिँ सामना गर्दै म चाहिँ यो त ल्याएँ। यसबाट अनुदान पनि गाउँपालिकाले चाहिँ 50% अनुदान पनि दियो। तर यो मसिनबाट हामीलाई चाहिँ बढी फाइदा छ, किनकि एक कट्ठा आलु लगाउँदा कम्तीमा तिनवटा जना त्यसमा लाग्छ। अनि यो चाहिँ हामी मसिनबाट एकैचोटि तिनवटा लेबरको चाहिँ काम एकैचोटि गरिदिन्छ। उत्पादन पनि पहिलाभन्दा राम्रै नै हो। अनि यसबाट सिँचाइ गर्नमा पनि धेरै सुविधा छ। अनि पहिलाको प्रविधि थियो त्यो पानी पटाउनमा सिँचाइ गर्नमा अप्ठ्यारो हुन्थ्यो, तर यसमा चाहिँ केही अप्ठ्यारो छैन। पानी पनि जोगिन्छ यसमा, उत्पादन पनि बढ्छ। त्यसले यो चाहिँ हामीलाई धेरै फाइदाजनक मसिन साबित भयो।
यो मसिन किनेपछि कतिमा किन्नुभयो र कतिको अहिले लागत कति लाग्यो, कतिको निस्किसक्यो अहिलेसम्म?
अहिलेसम्म त यो 4 लाखमा खरिद गरेँ। अब जसमा चाहिँ 2 लाख रुपियाँ सरकारले अनुदान यो स्थानीय सरकारले दियो। अब हामीले काम गर्दाखेरि 15 वा 17 दिनमा सायद 2-2.5 लाख रुपियाँ जति चाहिँ हामीले चाहिँ यसमा कमाए पनि, आफ्नो खेती पनि गरेँ।
आलु रोपेर?
आलु रोपेर।
हस्।
यसबाट नै लागेको छ। हामीले यहाँ अलिकति यहाँको लिनुहोस्, यहाँ यहाँवाला। अब हामी अलिकति चलाएर हेराउने र अलिकति कोरिएको छ र कसरी काम गर्छ।
सर यो चाहिँ यो भेराइटी भनेको अब यसमा चाहिँ म सच्याइदिन्छु। यो भेराइटी भनेर चाहिँ हामी चाहिँ अरुण गोल्ड केटु भनिन्छ, तर मैले भर्खरै चाहिँ पन्जाबबाट आएँ।
कोरेर हेर्नु भएको छ, यसबाट नै उत्पादन थाहा भइहाल्छ कति हुन्छ। अलिकति यसमा उत्पादन कम छ र यो लेट हो।
ल ल ल यसलाई चलाऊ।
यसरी उसले हेर्नु आलुलाई।
बेसी लागल बेसी।
योभन्दा पनि बढी हुन्छ।
40 रुपियाँ बेचायो भने त अच्छा रेट।
यसलाई रोकेर हार्भेस्टिङ त भइसक्यो राम्रो राम्रो फिल्डको।
तभी भी सर
70 दिनमा बजारको माग अनुसार 70 दिनमा हार्भेस्ट गर्दा फाइदा हुन्छ।
तर हाम्रा उयो गुरुजीको आशीर्वादले हामी चाहिँ नयाँ जात पनि लिन गएका थियौँ उता। अब अर्को सालदेखि चाहिँ सायद त्यो आउँछ भने हामीहरूलाई चाहिँ एउटा नेपालमा नयाँ जातको पनि।